यत्र भक्त्या कृतं कर्मं कोटि गुणफलं लभेत्। नमस्कार, आज हामी कुरा गर्दैछौँ अधिक मास अर्थात् पुरुषोत्तम महिनाको। यो महिनाको सुरुवात कसरी भयो, यसमा कस्ता कस्ता कर्महरू गर्न मिल्छ, कस्ता कर्म गर्नु हुँदैन, के के गर्दा अत्याधिक राम्रो हुन्छ, यो पुरुषोत्तम मास कसरी सुरु भयो, यो भगवानको प्रिय किन छ, यावत प्रश्नका उत्तरहरू म यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। नमस्कार, म आचार्य कृष्ण घिमिरे। धेरै दिनको अन्तरालपछि युट्युबमा यहाँहरू समक्ष उपस्थित भएको छु। तपाईहरुका मनका जिज्ञासाहरू समाधान गर्ने मेरो प्रयास सदा सर्वदा रहनेछ। तपाईहरुले पनि प्रेम र माया सदा सर्वदा दिनुहुनेछ। सब्सक्राइब गरेर र लाइक कमेन्ट गरेर आफ्ना मनका भावनाहरू पनि मसँग पोख्न सक्नुहुन्छ। सुरु गरौँ, ढिलो नगरी भिडियो अन्तसम्म हेरिदिनुहोला। हामी आज पुरुषोत्तम मासको कुरा गर्दैछौँ। पुरुषोत्तम महिनाको प्रसङ्ग सुरु गर्नुभन्दा पहिला के जरुरी छ? यो पुरुषोत्तम सुरुवात कसरी भयो? पुराणमा एउटा सुन्दर कथा आउँछ। जब चन्द्रमास र सौरमासको अन्तर मिलाउन अतिरिक्त महिनाको उत्पत्ति भयो, तब अरू महिनाले त्यसलाई स्वीकार गरेनन्। सबैले उसलाई मलमास भनेर हेप्न थाले। दुखी भएर मलमास भगवान विष्णुको शरणमा पुग्यो। उसले भन्यो, हे प्रभु, मलाई अपवित्र अशुभ मान्छन्, मेरो कुनै सम्मान छैन, मलाई त्यागिदिए सबैले, यो त मलमास हो भनेर सबैले मलाई तिरस्कार गरे। प्रभु, अब म हजुरको शरणमा आएको छु, अब मलाई तपाईले आफ्नो शरण दिनु पर्यो, म के गरौँ, म कहाँ जाउँ भनेर भगवान श्री विष्णुको शरणमा पुग्यो। त्यस पछाडि भगवानले भन्नुभयो, भगवान विष्णु भगवानले मुस्कुराउँदै भन्नुहुन्छ, तिमी दुःख नहौ, बिल्कुल पनि दुखी नहौ। अबदेखि तिमी मेरो नामबाट चिनिनेछौ। संसारमा तिमी पुरुषोत्तम मास नामले प्रसिद्ध हुनेछौ। यस महिनामा गरिने जप, तप, दान, भक्ति विशेष फलदायी हुन्छ। भगवानले आशीर्वाद दिइसकेपछि यो महिनामा देवताहरूले पनि यो महिनालाई सम्मान गर्न थाले। मनुष्यले मात्रै होइन, देवताहरूले पनि सम्मान गर्न थाले। यही कारण आजसम्म पुरुषोत्तम मासलाई भगवान विष्णुको प्रिय मानिन्छ। हाम्रा मनमा विभिन्न प्रश्नहरू आउन सक्छन्। पुरुषोत्तम मासमा के के गर्ने र के के नगर्ने भन्ने विषयमा पनि कतिवटा चर्चा परिचर्चा हामी सुन्दै आएका छौँ। यो विशेष किन छ भन्ने विषयमा पनि कुरा गरौँ। जप, तप, दान, भक्ति र साधनको महिना हो यो। यस समयमा गरिएको पुण्य कार्यको फल धेरै गुणा बढेर जान्छ। शुद्ध मन र भगवानसँग नजिक हुने, मन शुद्ध गर्ने, भगवानसँग नजिक हुने अवसरको रूपमा हेरिन्छ। अब बुझौँ यो पुरुषोत्तम मासमा के के गर्ने भन्ने विषयमा। भगवान विष्णु वा कृष्णको पूजा गर्ने। दैनिक रूपमा भगवान श्री कृष्ण, राधा र कृष्णको पूजन गर्दाखेरि अत्याधिक फल प्राप्ति हुन्छ। अनि त्यति मात्रै होइन, भगवानको ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र, यसलाई श्लोक अथवा वासुदेवं सुतं देवं कंस चाणूर मर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं भन्ने श्लोकको उच्चारण गर्दाखेरि पनि अत्याधिक फल प्राप्ति हुन्छ। गीता, भागवत, भगवानको सहस्रनाम आदिको पाठ गर्नु र पाठ गराउनु पनि शुभ मानिन्छ। भागवत श्रवण पनि अत्याधिक शुभ मानिन्छ। तपाईले जस्तो कर्म गर्दा अन्य समयमा गर्दाखेरि जुन फल प्राप्ति हुन्थ्यो त्यसभन्दा अत्याधिक गुण फल प्राप्ति हुन्छ भनेर भनिएको छ। अब दानको कुरा गरौँ। मालपुवा दान गर्ने प्रचलन छ। मालपुवा चाहिँ बनाएर एउटा पित्तलको, सकिन्छ भने सुनको, नसके पनि पित्तलको या काँसको थालीमा राखेर मालपुवा दान गर्दाखेरि अत्याधिक फल प्राप्ति हुन्छ। त्यस पछाडि अन्नदान। यदि कसैलाई आफ्नो घरमा खान कमजोर छ, गरिब छ भने त्यसलाई अन्नदान गर्नु, या कसैलाई मन्दिरमा लगेर दान गर्नु, अन्नको दान गर्नु अत्याधिक पुण्यशाली छ। वस्त्रको दान गर्न पनि सकिन्छ, गौ सेवा पनि गर्न सकिन्छ, गरिब असहायहरूलाई सहयोग गर्ने पनि शास्त्रमा वर्णन गरिएको छ। दानम तपस्य यज्ञस्य पावनानां मनीषिणीम्। अर्थात् दान अत्याधिक पावन छ। दानले तपाईलाई पावन बनाउँछ, पवित्र बनाउँछ। जीवनमा हाम्रो शरीरमा अनेक प्रकारका पाप तापहरूको प्रभाव परिरहेको हुन्छ। त्यो प्रभावलाई कम गर्नको लागि के गरिन्छ? हामीले दान गर्यो भने भित्र पूर्व जन्ममा गरेकोदेखि लिएर अहिले यो जन्ममा गरेका अनेक प्रकारका पापहरू कट्दै कट्दै जीवन शुद्ध हुँदै जान्छ। त्यस पछाडि भगवानको भजनमा मन लाग्छ अनि भगवान प्रसन्न पनि छिटो हुनुहुन्छ। त्यस कारणले दानको विशेष महत्त्व रहेको छ। एकादशी पनि यो बीचमा एकादशीको पनि अत्याधिक व्रतको अत्याधिक फल प्राप्ति हुनेछ। सत्सङ्ग, भजन र कीर्तनमा सहभागी हुनु, मन व्यवहार शुद्ध राख्नु, क्रोध कम गर्नु, झुट, निन्द्रा र विवादबाट कम बच्नु, सात्विक भोजन गर्नु पुरुषोत्तमको महिनामा साह्रै धेरै फल प्राप्ति हुन्छ। तामसिक भोजनलाई त्याग गर्नु, मांस मदिरा आदिको त्याग गर्नु, झगडा नकारात्मक कामहरू त्याग गर्नु, छल कपट आदि नगर्नु, यी सम्पूर्ण कुराहरू। एउटा कुरा के बुझ्न जरुरी छ भने यदि तपाईले यो महिनामा गरेको पुण्यको पनि अक्षय फल प्राप्त हुन्छ भने यो महिनामा गरेको पापको पनि अक्षय फल प्राप्ति हुन्छ। यो कहिले क्षय नै हुँदैन। त्यस कारणले यो महिनामा जस्तो कर्म गरिन्छ त्यो अनन्त गुणा फल प्राप्ति हुने हुन्छ। राम्रो कर्म गर्नुभयो भने पनि राम्रो फल प्राप्ति भयो, नराम्रो कर्म गर्नुभयो भने त्यो पनि अक्षय भयो, त्यो क्षय भएर जाँदैन। अब के के गर्नु हुँदैन भन्ने विषयमा पनि कुरा गरौँ। केही शुभ कार्य टार्ने परम्परा रहेको छ, जसमा विवाह, गृह प्रवेश या कुनै ठुलो कार्यहरू, शुभ कार्यहरू पनि गर्न मिल्दैन। विवाह आदि विशेष गर्न छोड्ने परम्परा छ, तर यो विशेष निषेध, पूर्ण निषेध भने चाहिँ होइन। यसलाई आवश्यकता अनुसार विद्वान पण्डित वा ज्योतिषसँग सल्लाह गरेर अब गर्न सकिन्छ अवस्था छ भनेदेखि गर्न पनि मिल्छ। अब पुरुषोत्तमको बारेमा अब अन्तमा तपाईहरुलाई पुरुषोत्तम मासको शास्त्रले कस्ता कस्ता वर्णन गरेको छ यसको बारेमा थोरै म वर्णन गरेर भिडियोलाई अन्ततिर लिएर जानेछु। पुरुषोत्तम मासेतु स्नानदान जपादिकम अक्षयं फल प्राप्नोति विष्णु श्लोकम सगच्छति। अर्थात् पुरुषोत्तम मासमा दान, स्नान, जप आदि गर्ने मानिसले अक्षय फल प्राप्त गर्दछ, अन्ततः भगवान विष्णुको धाम पनि प्राप्त गर्दछ। त्यति मात्रै होइन, अधिकस्याधिकं पुण्यम अधिकस्याधिकं फलम अधिके मासे यत्किञ्चित तत्सर्वम अक्षयं भवेत्। अर्थात् अधिक मासमा गरिएको सानो पुण्य कर्मले धेरै फल प्राप्ति हुन्छ। यस महिनामा गरेको पुण्य चाहिँ गरेको कार्य चाहिँ पुण्य पनि अक्षय हुन्छ, जो क्षय नै हुँदैन। तपाईले गरेको कर्मको चाहिँ क्षय हुँदैन, लगातार बढिरहने हुन्छ। यज्ञ, दान, तप, तीर्थ जाने कुरामा दक्षिणा या पुरुषोत्तम महिनामा गरिएको एक दिनको बराबर पनि पुण्य हुँदैन। अर्थात् तपाईले अन्य समयमा जति कर्म गर्नुभएको छ त्यही कर्म यदि पुरुषोत्तम महिनाको एक दिनमा गर्नुभयो भने पनि त्यो पहिला गरेको पुण्यभन्दा अनन्त गुणा फल प्राप्त हुन्छ। कसैलाई दान गर्नु भने नि अनन्त गुणा फल प्राप्ति भयो। अब कसैलाई चाहिँ नि कहीँ मन्दिरतिर दर्शन गर्न जानुभयो, तीर्थाटन गर्न जानुभयो भने पनि तपाईलाई त्यसको परिणाम अत्याधिक ज्यादा फल प्राप्त हुन्छ। आज तपाईले एउटा कर्म गर्दाखेरि स्वर्ग प्राप्ति थियो भने यो सिधै वैकुण्ठ प्राप्त गराउने समय हुनेछ। पुरुषोत्तम मासमा गरेका सम्पूर्ण कर्महरू भगवत धाम प्राप्त गराउनेछन्। यसैले मासानां श्रेष्ठो यदि कह प्रिय श्रीपतिन सदा यत्र भक्त्या कृतं कर्मं कोटि गुण फलम लभेत। अर्थात् सबै महिना मध्ये अधिक मास श्रेष्ठ र भगवान प्रिय विष्णुलाई प्रिय छ। यो समयमा भक्तिभावले गरिएको कर्मले करोडौं फल प्राप्त हुन्छ। यति भन्दै यो पुरुषोत्तम मासको वृत्तान्त वर्णन गर्दै यहाँहरूबाट बिदा हुन्छु। अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, कमेन्ट गरेर कमेन्टको बारेमा तपाईको धारणा पनि राख्न सक्नुहुनेछ। केही प्रश्न र जिज्ञासा भए त्यो प्रश्न या जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछु। कस्ता भिडियोहरू हेर्न चाहनुहुन्छ, तपाईलाई के को बारेमा जानकारी दिए हुन्थ्यो जस्तो लाग्छ, त्यस पनि तल कमेन्ट गरेर मलाई मार्गनिर्देशन गर्नुभयो भने अरू नयाँ र त्योभन्दा अलग अलग प्रकारका भिडियोहरू पनि यहाँहरू समक्ष लिएर उपस्थित हुनेछु। अहिलेलाई भने बिदा पाऊँ। नमस्कार, धन्यवाद। जय श्री राधे।